फाइनली नेपाली क्रिकेट टिमले ओमानमा शानसँग झन्डा गाडेको छ। सबैजनालाई बधाई छ। एक खेल नहारिकन नेपाली क्रिकेट टिमले सम्पूर्ण खेल जित्दै विश्व क्रिकेटलाई देखाएको छ। आज विश्व क्रिकेटलाई हामी जुनसुकै टिमसँग पनि भिड्न सक्छौँ, हामीलाई अवसरको मात्र खाँचो छ भनेर देखाएको छ र अवसर पनि अब पक्कै खुल्नेवाला छ। नेपालले योभन्दा अगाडि वेस्ट इन्डिज सिरिज जुन खेलेको थियो तीबाट एउटा स्टेटमेन्ट दिइसकेको थियो कि हामी जुनसुकै टिमलाई जहाँसुकै पनि हराउन सक्छौँ, केवल हामीलाई मौकाको खाँचो छ भनेर नेपाली क्रिकेट टिमले देखाएको थियो। त्यो पुरा गरेको छ। विश्व क्रिकेट यति बेला चकित परेको छ नेपाललाई देखेर। सम्पूर्ण खेल लिटरल्ली यो लेभलको चाहिँ पर्फर्मेन्स नेपाली क्रिकेट टिमले दिन्छ भनेर त साँच्चै हामीले सोचेका पनि थिएनौँ होला। हामीलाई भगवानको पनि साथ रह्यो, हामीले क्लोज गेमहरू पनि जित्न सफल रह्यौँ जुन लगभग हामी हार्छौँ भन्ने अवस्थामा पुगिसकेका थियौँ। तर जब भगवानको साथ हुन्छ, नेपाली क्रिकेट फ्यानको साथ हुन्छ र हाम्रो मेहनत जुन छ त्यो मेहनतले यति बेला साकार रूप लिएको छ। नेपाली क्रिकेट टिमले ओमानमा सम्पूर्ण खेल जित्दै वर्ल्ड कप क्वालिफाई गरेको छ, शानसँग क्वालिफाई गरेको छ र जितको झन्डा गाडेको छ। हामी सबैलाई बधाई छ। हामीलाई अलिकति डर पनि थियो यो वर्ल्ड कप क्वालिफायर जानुभन्दा अगाडि के पो हुने हो कि नेपाली क्रिकेट टिम फेरि मुख्य टुर्नामेन्टहरूमा गएर चाहिँ चुक्ने पो कि भन्ने चाहिँ हामीलाई लागेको थियो। तर thank you Nepali cricket team, हामी सबैलाई गलत साबित गरेको छ र नेपाली क्रिकेट टिमले हामी सबैको विश्वमा चाहिँ एउटा प्राउड फिल गराएको छ, शिर उच्च राखेको छ। अब पालो आएको छ, अब पालो टेस्ट नेसनलाई हराउने आएको छ। फेरि पनि वर्ल्ड कप जस्तो बिग स्टेजमा हामी चुक्यौँ। योभन्दा अगाडि साउथ अफ्रिकाको खेलमा हामी एक रनले हारेका थियौँ। त्यो बदला अब हामी कुन कुन टिमसँग लिन्छौँ त्यो हेर्न बाँकी छ, तर हामी लिन्छौँ। यति बेला हाम्रो क्याप्टेन कन्फिडेन्समा छ, हाम्रो हर प्लेयर कन्फिडेन्समा छ र यो पुरै जुन टुर्नामेन्ट छ सबै हाम्रो नेपाली प्लेयर्सहरूलाई विशेष विशेष धन्यवाद छ। विशेष धन्यवाद छ कोच स्टुअर्ट ललाई, जसले नेपाली क्रिकेट टिमलाई यति धेरै उत्कृष्ट रूपमा चाहिँ गाइडेन्स गरे। एउटा भिजन लिएर आएका थिए कि नेपाली क्रिकेट टिमलाई जसरी पनि वर्ल्ड कप क्वालिफाई गराउँछु भनेर, त्यो भिजन र त्यो टार्गेट उनले पुरा गरेका छन्। Thank you coach Stuart Law. र म तारिफ गर्न चाहन्छु कोच स्टुअर्ट ल आए पश्चात रोहित पौडेलको क्याप्टेन्सीमा धेरै नै सुधार पनि देखियो। हामीले उनलाई एउटा म्याच्योर क्याप्टेन देख्यौँ यो टुर्नामेन्टभरिमा, उत्कृष्ट क्याप्टेन्सी गरे। हामीले विशेष धन्यवाद दिनुपर्ने हुन्छ दिपेन्द्र सिंह ऐरीलाई, जसले एउटा उत्कृष्ट फिल्डिङदेखि लिएर उनले हर फ्याक्टरबाट नेपाली क्रिकेट टिमलाई जित दिलाउन चाहिँ मुख्य भूमिका खेले। हामीले तारिफ गर्नुपर्ने हुन्छ नन्दन यादवको, हामीले तारिफ गर्नुपर्ने हुन्छ आसिफ शेख, कुशल भुर्तेल, करण केसी, आदिल आलमदेखि लिएर हाम्रो सन्दीप लामिछानेदेखि लिएर ओभरअल नेपाली क्रिकेट टिमको हर कोही प्लेयर्स र हर चाहिँ जो हाम्रो चाहिँ ब्याकबाट नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्ने हाम्रो सपोर्ट स्टाफ हुनुहुन्छ, सबैको तारिफ गर्नुपर्ने हुन्छ। सबैलाई धेरै धेरै धन्यवाद छ कि आज यो प्राउड मोमेन्ट चाहिँ हामी नेपाली क्रिकेट फ्यानले आज पाएका छौँ। हामीले एक खेल नहारिकन चाहिँ back to back world cup qualify गरेका छौँ। हाम्रो ड्रिम पुरा भएको छ, हाम्रो सपना पुरा भएको छ। आज एकदमै धेरै खुसी लागेको छ। बधाई छ नेपाल क्रिकेट टिम र यसरी नै शिर उच्च राख्दै जानु। अब हामी वर्ल्ड कपमा पनि नेपाली क्रिकेट टिमले तहल्का पिटेको हेर्न चाहन्छौँ। अब त्यो दिन धेर छैन नेपाली क्रिकेट टिमले जब वर्ल्ड कप जस्तो बिग स्टेजमा चाहिँ टेस्ट नेसनलाई हराउनेछ। हामी सबैलाई बधाई छ। Thank you very much. Nepali cricket टिमलाई धेरैभन्दा धेरै शुभकामना र बधाई दिन नभुल्नु होला। कतिको खुसी हुनुहुन्छ यस टुर्नामेन्टमा नेपालले गरेको प्रदर्शनलाई लिएर, त्यसको पनि कमेन्ट राख्न नभुल्नु होला। म चाहिँ एकदमै धेरै खुसी छु।